यत्रै हो क्या, अलिक ठुलो।
यो त्योभन्दा अलिकति।
यहीँबाट चाहिँ घटाउन मिल्ने हुनुपर्ने क्या, कपडा भिज्यो भने चाहिँ टक्क। ल नमस्ते सबैलाई, म नेपाली_राईडर। आज चाहिँ म इटहरीमा छु है, र मेरो यात्रा चाहिँ भोलिदेखिको पहाडी क्षेत्रमा हुन्छ। विशेष गरी तराईमा पनि हुन्छु, तर विशेष गरी पहाडी क्षेत्रमा अहिले चाहिँ ती सुकेका झरनाहरू अनि सुकेका पोखरीहरूमा टन्न पानी छ। विशेष गरी झरना र पोखरीहरूलाई फोकस गरेर विभिन्न ठाउँहरू, हजुरहरूकै ठाउँहरूलाई चाहिँ समेट्ने कोसिस गर्नेछु। च्यानल सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला, कुन ठाउँको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्दै गर्दै जानुहोला होइन। म्याक्सिमम् कुन कमेन्ट आउँछ त्यतैतिर ध्यान केन्द्रित होस् क्या जसले पनि। अनि त्यही नै हो, अहिले चाहिँ म इटहरीतिर जाँदैछु। यताउता अब के हुन्छ कस्तो हुन्छ, यता चाँजो टाँजो मिलाउनु पर्यो। ल साथीहरू, आज चाहिँ अब यता भाइ पनि छ होइन, फ्राई राइस खान्छौँ, तर यसले चाहिँ खाँदैन।
आज चाहिँ हामी फ्राइड राइस खान आउँदैछौँ। फ्राइड राइस हामी दुईजनाले होइन ल म त खाना खानु भयो होइन, फर इक्जाम्पल म खान्न के, किन भन्नु न।
तिमी खाने? अनि भन्नु पर्दैन अघि यहाँ भ्लगमा चाहिँ बोलेको।
अनि आज खास मैले किन कृष्ण जन्माष्टमी छ होइन आज, यता बजार गएको थिएँ,
आज के खायो तिमीले आज? ल एक ठाउँ है भाइ।
एक ठाउँ मात्रै म अगाइराखेको छु, बरु म चिज खान्छु अहिले।
अनि हामी चाहिँ यहाँ इटहरीमा चाहिँ नास्ता खाएर फेरि हामी कता कता जान्छौँ, भाइलाई यहाँ भ्लग गर्न पनि सिकाउँदैछु। हामी जहाँ जान्छौँ त्यहाँ क्यामेरा सुरु गरिहाल्ने हो क्या। ल साथीहरू यहाँ आइपुग्यो भन्ने यसरी टक्कसँगले।
ल साथी हो होइन होइन
अनि क्यामेरा ह्यान्डल गर्ने त थाहा छ नि, सिधा यसरी लाने अनि यसरी उता फर्काउँदा चाहिँ कतिले चाहिँ यहीँबाट यसो गर्न खोज्छन्, अप्ठ्यारो हुन्छ होइन।
ए ह्यान्डल त यो त
यता आफूतिर तान्ने अनि यसरी फर्काउने क्या, तर छिटो
यसो गर्दा चाहिँ सजिलो भएर कसरी भने फेरि।
छिटो हुन्छ फेरि यसरी यो तरिकाले। ल दामी है। यो चाहिँ फ्राई राइस 100 रुपियाँमा आउँछ चट्टसँगले, दामी।
सो फाइनली साथी म चाहिँ अर्कोचोटि टेस्ट गर्ने भएँ आज चाहिँ।
फाइनली म चाहिँ खाने हो, भाइ हेर्छ, तिमी खाउ न अलिअलि।
म यस्तै खान्छु, म चिज खान्छु, म चिज खान्छु।
ल यहाँ चाहिँ एटिएमबाट थोरै बजेट पनि झिकियो र अब चाहिँ फेरि अर्को डेस्टिनेसनतिर है त। ल फेरि यो गोर्खा गल्लीतिर छु। यहाँ एउटा सानो पिन चाहिएको छ मलाई, पिन। फेरि म माथि बसेँ, यो सरकोमा छैन। नमस्ते सर, के छ? यो सानो यो दिनु न, छ यो पिन ज्याक?
सिट्यापवाला छैन त, ऊ त्यो अगाडि पस्नु।
भनेपछि जिन्दगीमा होइन यहाँ चाहिँ हुनुपर्छ। नमस्ते सर, मलाई यो पिन दिनु न, यो ज्याक सिट। यसमा चाहिँ करेन्ट आउँछ क्या, गीत सुन्दा सुन्दै सुनिराखेको बेला एक्कासी च्या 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 गर्दै कानमा करेन्ट आउँछ यार।
कहाँ हिँड्नु हेर्दै।
हेरिदिनु सरजी, यो कानमा करेन्ट आयो यार मेरो, अनि मऱ्यो भने त।
के चाहिँ त्यस्तो छ त हामीसँग अब।
अनि
होइन कहाँ त्यसो
स्पिड हेर झुन्डा
हेर्नु हेर्नु। ल मैले चाहिँ यो लिएँ होइन, यो चाहिँ माइक्रोफोनमा पनि लाउन मिल्यो, इयरफोनमा पनि टाइप सीको ट्याक्क, जम्मा 250, अन्त 500 800 भन्छन्। ल यहाँ हेर्नु है, च्याटसँगले होइन यसरी जोगाड गरियो। त्यो चाहिँ के भन्नु होला, यो चाहिँ बाइकमा लगाउने, चेनमा लगाउने मोबिल। अब पहाडतिर जाँदा त हिलोमा कति ठाउँमा धस्नुपर्छ होइन, पहाडतिर पानी परिरहेछ, हिलोमा धस्यो निकालो अनि फेरि यो लगायो त्यसरी च्याट्ट। कस्तो लाग्यो? ठिक छ।
ठिक छ, ठिक छ। यो
ल यहाँ चाहिँ दुईवटा माथि लाउने खालको रेनकोट किनियो, अनि यहाँ चाहिँ एउटा 4 मिटर प्लास्टिक र ऱ्यापिङको लागि टेप किनियो होइन।
रेनकोट किन्ने बाइकमा हिँड्दाखेरि टेप टेप छ।
चट्ट हामी यहाँ छ।
सो फाइनली साथी
अब हामी यहाँदेखि फेरि हाम्रो चाहिँ यात्रा जारी नै छ, सपिङ यात्रा होइन यो चाहिँ,
जारी छ र यो सपिङ ए हो आज कृष्ण जन्मेको, कृष्ण जन्मेको
यो यात्रा चाहिँ सपिङ यात्रा हो। हटिया लाइनमा छौँ हामी चाहिँ। कृष्ण जन्मेको दिन रहेछ आज टक्कसँगले। अब के छ, बाइक छोप्ने कभर।
अब केही छैन होला। ए त्यो कहाँ छ अब?
ल यहाँनिर चाहिँ मैले टोपी लिएँ एउटा होइन, टोपी नै टोपी पाउँदो रहेछ क्या यहाँ चाहिँ, टोपी मात्रै पाउँछ कि अरू पनि पाउँछ थाहा भएन।
ए म आउँदैछु ल यहाँ।
अरू पनि पाउँछ यहाँ? के के पाउँछ त यहाँ?
र यहाँ यो बहिनीले छान्दिएको है यो चाहिँ। र साउजी चाहिँ यहाँ हुनुहुन्छ, लास्ट ह्यान्डसम हुनुहुन्छ। यो टोपीले कस्तो देख्यो भन्नु त,
धन्यवाद। अनमोल केसी अरे, एकदम अनमोल केसी।
कन्जुसाइ नगरिकन भन्नु हो, कस्तो देख्यो भन्नु त?
मलाई चाहिँ अनमोल केसीको सेकेन्ड ह्यान्ड जस्तो लागिरहेको कि फर्स्ट ह्यान्ड हो।
थेट, यसले त जहीँ पनि बिला हान्छ यार। अनि ब्याग पनि हेरियो, यो
यो हुन्छ,
त्यो चाहिँ यत्रै हो कि अलि ठुलो?
यो त्योभन्दा अलिकति साइज ठुलो।
ठुलो चाहिँ हो। यो नाइकको यो कति पो भन्नुभयो?
1250,
यो
1550।
यसमा चाहिँ पावर ब्याङ्क पनि जोड्न मिल्छ कि क्या हो? नि यो बाइकभित्रबाट खोल्नु त कस्तो छ ज्याकहरू चाहिँ हेरौँ न, कहाँ छ ज्याक? यहाँ छ एउटा, कहाँ जोड्ने हो यो?
खै कहाँ जाने?
लु यो त अनि बाहिर भित्रै निस्क्यो नि यो त। नेपाली राइडर,
बाबा हजुरको छैन।
नेपाली RIDER rider
भाइ दुई शब्द भनिदेऊ नि त
बाबु यही
हो।
कस्तो दुई शब्द भन्नाले?
उहाँको बारेमा।
यो चाहिँ आयो कि
ए अब
बाबा यो हेर्नु यहाँ के छ, हेर्नु यहाँ।
सिधा सिधा देखाउनु खालको है, ल्याउनु हुन्छ। ल मैले चाहिँ यो ब्याग लिएँ होइन। यो चाहिँ हुन त मसँग ब्याग थियो, तर यो चाहिँ यसमा चाहिँ धेरैवटा गोजी रहेछ क्या, त्यही भएर जस्तो कपडा भिज्यो भने चाहिँ टक्क अर्कैमा हाल्न मिल्यो नि त, त्यसो हुँदा अनि यो लिएँ। अब त लाउँदा होइन, खोल्दा भन्दा लाउँदा राम्रो देखिन थाल्यो नि।
अनि क्याप पनि लिनुभएको छ,
र सरले बम्पर डिस्काउन्ट दिनुभयो, धन्यवाद हजुरलाई है त। ल
प्यान्टी किन्यो।
यो किनेको मैले यो अब खोला खल्सी गयो भने माछा छाछा छोप्न पनि काम लाग्छ होइन सर? हो भन्नु। आहा साथीहरू, यहाँनिर चाहिँ भोलिको यात्राको लागि चाहिँ यस्तो हावा हाल्ने साल्ने यो सानै चाहिँ बोकौँ होला, काम त दिन्छ, त्यो त इमर्जेन्सीमा त हो। यसरी चाहिँ पुस्तक पसलबाट यो अरूतिर गयो भने फुट पम्प के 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 मात्रै देखाउँछन् ठुल्ठुलो। यही हो दुइटा। ल है त, thank you. ल दाइ सामान पायो है, thank you so much तपाईँलाई। र यो सामान चाहिँ मैले इटहरीतिर यति खोजेँ होइन, 2 दिन लगाएर खोजेँ पाइनँ क्या मैले। यो जुन रेनकोट, आफूले लगाउने रेनकोट र तपाईँको बाइकलाई उडाउने क्लिपसहित भएको होइन, अनि क्लिप नभएको चाहिँ भेट्यो, तर एकदमै महँगो भने क्या इटहरीमा। त्यो भएर चाहिँ मैले अब पहाडबाट मगाएको र अघि बिहान फोन गरेको, अहिले मैले पाइसकेँ। Thank you so much है त तपाईँलाई। यहाँ के सामान आएको रहेछ लु हेर्नु। त्यो भनेको चाहिँ लाउने रेनकोट देख्नुभयो? होइन अनलाइनबाट होइन, अफलाइनबाटै हो, गाडीमा हालिदिएको फोन गरेर। ल मैले चाहिँ इटहरीमा नपाएर मैले चाहिँ सङ्खुवासभाबाट मगाएको है यो रेन कभर, यो के भन्छ
त्यो ऐनाभित्र घुटाउने सर,
यसरी नै हो लगाउने, त्यो ऐनामा घुसार्ने। क्लिप छ फेरि, ठ्याप्पै क्लिप लगाइदिनु त, त्यो कहाँ छ क्लिप?
गाइस नयाँ रेनकोट हाम्रो नेपाली_राईडर सरको ह्यान्डसम।
कस्तो देखियो
अलिक कपाल ल मिलाउनु न थोरै टक्क।
ल भयो त नि, दामी रहेछ होइन, स्मुथ रहेछ क्या, कस्तो मजा पायो। एकछिन त यही खेलाइराख्नु मन लाग्यो है। यो एउटा रेनकोट आफूले लगाउने र मेरो प्यारीलाई उडाउने यो चाहिँ यताबाट देखाउँछ घुमाएर सर अगाडिबाट है। यो चाहिँ मलाई चाहिँ दाजुले यस्तो दामी यो चाहिँ बाइक कभर पठाइदिनु भएको छ है। र यो रेनकोट पनि म त यो झोला पनि हातैमा बोकेर हिँडिराखौँ जस्तो भइरहेछ हुन चाहिँ होइन।
अब यो रेनकोट लाए पनि यो झोला चाहिँ हातैमा बोकौँ जस्तो क्या, कस्तो दह्रो पनि होइन, राम्रो रहेछ यो पनि। र मेन चाहिँ मैले भन्न खोजेको चाहिँ यसको चाहिँ मान्छेले यार कोट्याइदिएर बाइक होइन, अब नेपाली राइडरको बाइक हेर्नु न, यो लोगोहरू जुन यो टाँसेको हुन्छ नि, यस्तो उकाइदिएर कोट्याइदिएर यहाँ तपाईँहरूलाई प्रत्यक्षमा देखाउँछु है। एकछिन यो राखेँ यहाँ। अब यो जुन बाइक छ प्रत्यक्ष म तपाईँहरूलाई देखाउँछु है, यहाँ हेर्नु होला। ए कोट्याइदिएर नि मान्छेले, यहाँ हेर्नु त, यहाँनिर यस्तो टाँसेको थिएँ, हेर्नु है। यस्तै सेम उतापट्टि पनि मैले टाँसेको थिएँ, मान्छेले राखेको ठाउँमा कोट्याइदिएर दुनियाँ होइन। यता नेपाली राइडर लेखेको छ, युट्युबको नाम हो यो चाहिँ मेरो। सबै कोट्याइदिएर मान्छेले यहाँ के दलिदिएर हेर्नु न, यहाँ कुन चाहिँले यहाँ लिपस्टिक दलिदिएको हो कि निल नङ पालिस दलिदिया हो, दिमाग खराब गरिदिएर चाहिँ। अब यो भएपछि त मस्त क्वालिटीको पनि छ, बबाल दामी पठाइदिनु भयो त दाइले है। ठ्याक्क प्रतीक्षा वस्त्रालय सङ्खुवासभाको चाहिँ मुडे शनिश्चरेबाट होइन, दामी होइन, क्लिपसहितको पठाइदिनु भएको छ। यो भएपछि हावाले उडाएन, अब त्यो मजाले कसेपछि यताबाट उचाल्छ कि जस्तो लाग्थ्यो, तर नउचाल्ने रहेछ। यति भएपछि त बास मेरो प्यारीलाई र मलाई पनि। यस, thank you दाई। भनेपछि त्यस्तो भन्दा त्यस्तो त अनौठो त देखिएन नि। भनेपछि त अब त्यसो भने अहिले ब्याग लिन यसलाई चाहिँ योभन्दा अलि सानो चाहिँ हुन्छ कि हुँदैन?
अँ हुँदैन,
योभन्दा ठुलो चाहिँ हुन्छ कि यत्रै हो?
यत्रै हो।
नमस्ते, म नेपाली_राईडर र मेरो हातमा देख्नुहुन्छ यो रिमोट, DJI मिनीको मिनी 2 को SC को रिमोट हो। यसमा चाहिँ डिस्प्ले हुँदैन, मोबाइल लगाउनु पर्छ। र यो चाहिँ बाइक कुदाउँदाखेरि पहाडतिरका राम्रा राम्रा सिनहरू देखियो भने चाहिँ टक्कसँगले बाइक पनि कुदाउँदै गर्न र आफूले ड्रोन पनि उडाउँदै गर्नको लागि चाहिँ यो बाइकको ट्याङ्कीमा राख्नको लागि एउटा सानो ब्याग जस्तो केही बनाउन लागिरहेछौँ। अब हेरौँ कस्तो बन्छ होइन, तपाईँहरूलाई म देखाउँछु है त।
ठिक छ, यहाँ लाग्ने छैन।
यहाँबाट यसरी योभन्दा माथिल्लोबाट चाहिँ तान्नु त त्यहाँ, यहाँबाट आयो त्यहाँ पुग्यो।
अझै यसलाई कम गर्नु पर्यो।
अब नि तपाईँले जुन त्यो उयो लगाइदिनु भएछ नि, यहीँबाट चाहिँ घटाउन मिल्ने हुनुपर्ने क्या।
यो यता माथि आइरहेको छ।
ल साथीहरू, फाइनली मैले चाहिँ यो ड्रोनको रिमोट यो बनाउन चाहिँ बनाएँ, तर हिँड्दाखेरि चाहिँ यो चाहिँ यता सर्ने भयो क्या है। यो चाहिँ यता सरेर यता आउने भयो, देख्नुभयो नि होइन ट्याङ्कीमा, किनभने यो ट्याङ्कीको योले गर्दाखेरि यता सर्ने भयो। अब त्यसो हुँदाखेरि चाहिँ फेरि अर्को जुगाड लगाउने बेला भयो। यति भएपछि चाहिँ होइन सट्टसँगले बाइक कुदाउँदै ड्रोन उडाउन मिलो, सर सर हुइँ हुइँ पारेर। ल साथीहरू, यो चाहिँ ड्रोनको रिमोटलाई बाइकको ट्याङ्कीमा राख्ने यस्तो बनाइयो डिजाइन है, यस्तो बनाइयो। कस्तो लाग्यो भन्नु होला। यो चाहिँ बाइक कुदाउँदा कुदाउँदै ड्रोन एक हातले अब कता समात्नु होइन, ट्याक्क ट्याङ्कीमा एट्याच गरेर एक हातले बाइक एक हातले ड्रोनको जुन डोजरको जस्तै हुन्छ यताउता तान्ने ठेल्ने होइन, त्यो टक्क ठेल्दै हिँड्ने हो। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
होइन, ठिकै छ, राम्रो।
यहाँ हेर्नु है, म नेपाली_राईडर इटेरी चोकमा छु म चाहिँ होइन। यो चाहिँ इटेरी चोक हो। म म चाहिँ जुत्ता सिलाउन आएको होइन, भोलिदेखि यात्रामा जानको लागि। यहाँ हेर्नु न, यहाँनिर दुई चारजना यहाँ छन् है। बुढो बालाई पनि यहाँनिर यो दिएर बुढो बाले निकै यहाँ जिज्ञासा राख्दै हुनुहुन्छ। खासमा यो चिज के को लागि बाँड्छन् है? मान्छे जन्मेपछि मेन भनेको चाहिँ कामहरू चाहिने हो मान्छेलाई होइन, खानाको लागि है, नमरुन्जेलसम्मको लागि। कामको कुरा गर्नु म चाहिँ भन्छ, यो धर्म भनेको त एउटा केही पनि होइन क्या। धर्म भनेको मानवताको धर्म, मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो होइन मेरो विचारमा। अब यसको गलत अर्थहरू पनि लाग्न सक्छ, अब यो के हो कसो हो थाहा भएन। यो चाहिँ एउटा साथीले लियो, एउटा मोटे मोटे भाइ थियो ह्यान्डसम, यो लिएर ओ दिदी भन्दै यता बोलायो, यो पसलको दिदीलाई बोलाएर फुत्तै यहाँ फालिदियो। अनि के रहेछ भनेर चाहिँ टिपेर हेरेको यस्तो रहेछ। खासमा यो के हो क्या, खासमा यो धर्म भनेको के हो यो? अचम्म लाग्छ है मलाई चाहिँ। कमेन्ट गर्नु होला है त, के फालो साथीले काम लाग्ने चिजहरू होला भनेको। यस्तो तलब आउँछ कि भत्ता आउँछ कि बिचरा यहाँनिर हेर्नु न, यस्तो तरिकाले यो कामको कुरा गर्नु नि, काम दिनु है, रोजगार दिनु। जस्तो हरेकजनाले दुई दुईजनालाई मात्रै रोजगारी दियो भने पनि त एउटा प्लस पोइन्ट हुन्थ्यो नि त होइन। यस्तो कुराहरूमा अल्झिया छौँ क्या हामी नेपालीहरू चाहिँ, अचम्म लाग्छ म त। यो दिदीले पनि हेर्दै हुनुहुन्छ। ल फाइनली म चाहिँ रुममा आइपुगेको छु। अब आज चाहिँ होइन, कस्तो यो पङ्खाले डिस्टर्ब गर्यो त हो, पङ्खाले डिस्टर्ब गर्यो। अब आज चाहिँ दिनभरि यति घुमेँ यति घुमेँ है। अनि जे होस्, मेरो मेन भनेको चाहिँ रेनकोट लिनु थियो, प्लास्टिकवाला, सस्तोमा राम्रो, पानी ओत्छ होइन त्यो। अनि बाइकलाई छोप्ने कभर चाहिँ पाएन क्या इटहरीमा, कहाँनिर पाउँछ भन्नु होला तपाईँहरूलाई थाहा छ भने, अथवा तपाईँको पसलमा पाउँछ भने भन्नु होला। अनि आज शनिबार भएर पनि धेरै पसलहरू बन्द। हामी चाहिँ बाइकको सोरुम भएको ठाउँतिर पनि गयो, त्यहाँ पनि पाएन। पार्ट्स पसलतिर पनि गयो, त्यहाँ पनि पाएन। बाइकलाई छोप्ने कभर क्या, जस्तो पहाडतिर त बारीको डिलमा पार्किङ गरेर हिँडिन्छ नि त, घमलङ्ग छोपेर हिँडेपछि ढुक्क हुन्छ क्या त्यो घाम पानीले पुरै होइन, केटाकेटीले चलाइदिएर होइन, त्यो ऐना घुमाइदिएर यता गरिदिएर उता गरिदिएर दिमाग खराब गरिदिन्छ, त्यो भएर हो। अनि कहाँ पाउँछ कमेन्ट गर्नु होला। हुन त मैले माथि दाइलाई फोन गरिसकेको छु, सम्भवतः पहाडतिरै पनि लिन्छ होला त्यो। अनि अर्को कुरो भन्नै पर्ने कुरो चाहिँ, तपाईँहरू यदि चाहिँ कोही म्युजिसियन अथवा चाहिँ सङ्गीतकार हुनुहुन्छ तपाईँहरू भने चाहिँ मेरो लागि, मेरो च्यानलको लागि चाहिँ एउटा इन्ट्रो, यो के भन्छ त्यो जिङ्गल कि के भन्छ त्यसलाई, त्यो म्युजिक धुन भनौँ न, सबैले बुझ्ने भाषामा धुन, कपिराइट फ्री मेरो लागि चाहिँ त्यो बनाउनु पर्ने छ। अब के कति लाग्छ त्यो पनि थाहा छैन। यता इटहरीतिर खासै त्यस्तो म्युजिक बनाउने त्यस्तो ठाउँहरू त्यति छैन, छन त छन् स्टुडियोहरू, तर त्यो भएर कमेन्ट गर्नु होला। कतिले चाहिँ कम्प्युटरबाटै बब्बाल बब्बाल म्युजिकहरू बनाउनुहुन्छ क्या, त्यो भएर कमेन्ट गर्नु होला। र अब भ्लगमा हिँड्दैछु, तपाईँहरूको ठाउँमा पनि आउन सक्छु होइन, अथवा तपाईँहरूले चाहिँ कुन कुन ठाउँको भिडियो हेर्न चाहिराख्नु भएको छ कमेन्ट गर्नुहोला। आफ्नो आफ्नो ठाउँहरू अथवा आफूलाई राम्रो लाग्ने ठाउँहरू, आफ्नै गाउँ हुनुपर्छ भन्ने छैन, अरू ठाउँको पनि कमेन्टहरू गर्न सक्नुहुन्छ। तपाईँहरू कुन कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि भन्नुहोला, ताकि मलाई थाहा हुन्छ कि मेरो चाहिँ सब्सक्राइबरहरू यो यो ठाउँको पनि हुनुहुन्छ भन्ने चाहिँ थाहा हुन्छ नि त। जस्तो मैले अस्ति अस्ति टिकटक लाइभ बस्दाखेरि चाहिँ होइन म्याक्सिमम् पूर्वतिरको हुनुहुन्थ्यो, तर यसको मतलब यो होइन कि पश्चिमतिरको थिएन भन्ने कुरो पनि होइन। बुटोल उता सुदूरपश्चिमतिर पनि हुनुहुन्थ्यो, बैतडी खोइ कता कताको साथीभाइहरू पनि जोडिनु भएको थियो। त्यो भएर चाहिँ सकेसम्म नेपालैभरिको साथीहरू जोड्ने चाहिँ र नेपाललाई चाहिँ नेपालीसँग एउटा जोड्ने होइन सानो मेरो प्रयास रहनेछ। सब्सक्राइब गर्नुहोला नेपाली राइडरलाई।
अहिलेसम्म चाहिँ अब त्यति साह्रो तपाईहरुले चाहिँ हेर्न रुचाउने खालको अथवा एकदमै तपाईहरुको मन मुटु नै छुने खालको भिडियो छैन होला हैन, त्यसको लागि म क्षमा पनि माग्छु। अब त्यही हो, हरेक कुराहरू जुटाउन गर्न हरेक चाहिँ गाह्रो हुन्छ। अब अहिले म हिँड्दैछु ट्राभलमा, मलाई थाहा छैन कि मेरो ट्राभल कम्प्लिट हुन्छ हुँदैन, मलाई थाहा छैन। किनभने जस्तो म भ्लगिङ गर्न जाँदाखेरि चाहिँ नेटले कामै दिँदैन क्या, पहाडमा नेटले कामै दिँदैन। त्यो भए पछाडि अब कतिको डेली भ्लगहरू कति दिन सक्छु त्यसमा चाहिँ अब हेरौँ, भाग्यले साथ दिन्छ दिँदैन हैन। त्यही हो, अहिले दामी दामी सिनहरू देखिन्छ पहाडतिर, त्यो भएर चाहिँ अब भोलिदेखि मेरो यात्रा सुरु हुँदैछ। त्यो भएर चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला भन्दै आजको यो भ्लग चाहिँ जिगजाग यत्तिकै सपिङ जस्तो पनि एउटा भनौँ न, म चाहिँ जाँदैछु है ट्राभलमा भन्ने चाहिँ इन्फर्मेटिभ खालको चाहिँ थियो। कसो लाग्यो भन्नु होला भन्दै फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै म नेपाली_राईडर बिदा माग्छु। नमस्ते, बाई बाई।